सन् 2025 को वार्षिक राशिफल अन्तर्गत सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि सन् 2025 परिवर्तन, वृद्धि र सन्तुलनको वर्ष हुनेछ। यस वर्ष पेसा, आर्थिक स्थिति र व्यक्तिगत जीवनमा तपाईलाई धैर्यता र सहनशीलताको परीक्षा लिने चुनौती आउन सक्छन्, तर तपाईको कूटनीतिक स्वभाव र शान्त व्यक्तित्वले सफलता प्राप्त गर्न मद्दत गर्नेछ। पेशागत रूपमा सही योजना र दृढताले चुनौतीहरू पार गर्दै उल्लेखनीय प्रगति गर्ने सम्भावना छ। आर्थिक रूपमा यदि विवेकपूर्ण रूपमा खर्च र लगानी गरिएको छ भने फाइदा हुने सङ्केत छन्। व्यक्तिगत सम्बन्धमा गहिरो संवाद र आपसी समझदारीले सम्बन्धहरू मजबुत बनाउनेछ। परिवारसँग बिताएका विशेष पलहरूले खुसी ल्याउनेछन्। स्वास्थ्यका दृष्टिकोणले नियमित आत्महेरचाह र तनाव व्यवस्थापनले सन्तुलन र जीवन शक्ति कायम राख्न मद्दत गर्नेछ। शनि ग्रहले तपाईलाई अनुशासित र आत्मनिरीक्षण गर्ने प्रेरित गर्नेछ। बृहस्पतिले नयाँ सिकाइ र पेशागत प्रगतिको ढोका खोल्नेछ। यो वर्ष तपाईको लक्ष्यमा ध्यान केन्द्रित गर्दा परिवर्तनलाई खुलेर स्वीकार गर्न सक्नुहुनेछ र आफ्ना अन्तर्ज्ञानलाई विश्वास गर्नुहुनेछ। 2025 तपाईको जीवनकै फलदायी वर्षमध्ये एक बन्ने सम्भावना रहेको छ। तुला राशिका लागि जनवरी महिनामा अवसर र चुनौतीको मिश्रण हुने महिना रहेको छ। कार्यक्षेत्रमा केही अवरोधको सामना गर्नुपर्दा पनि तपाईको कूटनीतिक स्वभावले सहकर्मी र वरिष्ठहरूको विश्वास जित्न सक्नुहुनेछ। आर्थिक रूपमा नयाँ लगानीका सम्भावना देखिए पनि खर्च नियन्त्रण गर्न आवश्यक छ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने देखिन्छ, तर महिनाको अन्त्यमा सकारात्मक नतिजा प्राप्त हुनेछ। व्यक्तिगत सम्बन्धमा संवादको महत्त्व रहनेछ, जसले परिवार र प्रियजनसँग सम्बन्ध सुदृढ बनाउन मद्दत पुर्याउनेछ। स्वास्थ्यमा दैनिक दिनचर्या व्यवस्थापनले राम्रो प्रभाव पार्नेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा तुला राशिका लागि आत्मअनुशासन र धैर्यताको महिना हुनेछ। कार्यक्षेत्रमा तपाईले नयाँ अवसरहरूको सदुपयोग गर्दै उन्नति प्रगति गर्न सक्नुहुनेछ, तर सहकर्मीसँगको सम्बन्धलाई सन्तुलनमा राख्न ध्यान दिन आवश्यक छ। आर्थिक रूपमा खर्चको व्यवस्थापनमा ध्यान दिनुपर्ने समय रहेको छ। व्यक्तिगत रूपमा परिवारसँगको सम्बन्ध सुदृढ बनाउन प्रयास गर्नुपर्ने देखिएको छ। विद्यार्थीले ध्यान केन्द्रित गर्नुपर्ने समय हो, जसले नतिजालाई सुधार गर्नेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ, विशेष गरी मानसिक तनाव नियन्त्रणमा लाग्न आवश्यक छ। अब मार्च महिना। मार्च महिनामा तुला राशि हुने व्यक्तिहरूका लागि सन्तुलन र अनुकूलताको महिना हुनेछ। कार्यक्षेत्रमा बाँकी रहेका काम पूरा गर्न यो समय अनुकूल रहनेछ। नयाँ परियोजनामा सामेल हुने अवसर पनि प्राप्त हुनेछ। व्यक्तिगत रूपमा पारिवारिक जीवनमा नयाँ ऊर्जा महसुस हुनेछ। आर्थिक रूपमा नयाँ योजना सफल हुनेछन्, तर खर्चमा नियन्त्रण गर्न आवश्यक छ। स्वास्थ्यमा नियमित कसरत र सही खानपानले तपाईलाई ऊर्जावान बनाउनेछ। विद्यार्थीहरूले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अप्रिल महिना। तुला राशिका लागि अप्रिल महिना महत्त्वपूर्ण महिना रहेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी लिन तयार रहनुपर्ने देखिएको छ, जसले तपाईँको व्यक्तिगत जीवनलाई उचाइमा पुर्याउनेछ। व्यक्तिगत रूपमा प्रियजनसँग समय बिताउन विशेष अवसर पनि प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना देखिन्छ, तर योजना बनाउँदा सावधानी अपनाउनु पर्नेछ। विद्यार्थीले ध्यान केन्द्रित गरेर लक्ष्य हासिल गर्न सक्नेछन्। स्वास्थ्यलाई प्राथमिकतामा राख्न आवश्यक छ। विशेष गरी मानसिक तनाव व्यवस्थापनमा तपाईँले ध्यान दिँदा निकै राम्रो हुनेछ। मे महिना। तुला राशिका लागि मे महिना सन्तुलन र परिवर्तनको समय रहेको छ। कार्यक्षेत्रमा नयाँ योजनाहरूमा संलग्न हुने मौका मिल्नेछ। व्यक्तिगत रूपमा पारिवारिक जीवनमा खुसीका पलहरू अनुभव गर्ने समय रहेको छ। आर्थिक रूपमा यो महिना अनुकूल रहनेछ, तर अन्य अनावश्यक खर्चबाट बच्न भने निकै ध्यान दिनुपर्नेछ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने समय रहेको छ, तर अन्तत नतिजा सकारात्मक हुनेछन्। स्वास्थ्यका लागि ध्यान दिनुपर्ने समय रहेको छ। विशेष गरी दिनचर्या व्यवस्थापनमा तपाईँले निकै ख्याल गर्नुपर्ने रहेको छ। अब जुन महिना। तुला राशिका लागि जुन महिना आत्मविकास र स्थायित्वको महिना हुनेछ। पेशागत रूपमा नयाँ अवसर आउनेछन्, जसले तपाईँको क्षमता परीक्षण गर्नेछ। व्यक्तिगत रूपमा परिवारसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा योजना बनाउँदा सतर्क हुनुपर्ने देखिएको छ। स्वास्थ्यलाई ध्यान दिनु निकै आवश्यक रहेको छ। विशेष गरी नियमित कसरतमा तपाईँले ध्यान दिँदा तपाईँलाई निकै राम्रो हुनेछ। विद्यार्थीहरूले ध्यान केन्द्रित गरेमा राम्रो नतिजा प्राप्त गर्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब जुलाई महिना। तुला राशिका लागि जुलाई महिना प्रगति र सन्तुलनको महिना हुनेछ। पेशागत रूपमा नयाँ अवसर प्राप्त हुनेछन्, जसले तपाईलाई आफ्नो क्षमताको प्रमाण दिन मौका दिनेछ। व्यक्तिगत रूपमा परिवारसँगको सम्बन्ध सुदृढ हुनेछ। आर्थिक रूपमा यो महिना स्थिर रहनेछ, तर अनावश्यक खर्चलाई नियन्त्रण गर्न आवश्यक छ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने देखिएको छ। स्वास्थ्यमा भने सुधार हुँदै जानेछ, तर पुराना रोगबाट राहत पाउने सम्भावना पनि त्यत्तिकै रहेको छ। अब अगस्त महिना। अगस्त महिनामा तुला राशिको लागि सकारात्मक महिना हुनेछ। पेशागत रूपमा नयाँ जिम्मेवारी लिने मौका मिल्नेछ। पारिवारिक जीवनमा खुसीका पलहरू अनुभव हुनेछन्। आर्थिक रूपमा नयाँ योजना सफल हुनेछन्, तर खर्च नियन्त्रण गर्न निकै आवश्यक रहेको छ। स्वास्थ्यका लागि ध्यान दिनुपर्ने महिना पनि रहेको छ। विद्यार्थीले ध्यान केन्द्रित गरेर सफलता प्राप्त गर्न सक्ने महिना पनि यो महिना रहेको छ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा तुला राशिका लागि आत्मविकास र प्रगतिको समय रहेको छ। पेशागत रूपमा नयाँ परियोजनामा सहभागी हुने मौका मिल्नेछ। व्यक्तिगत रूपमा परिवारसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना त्यत्तिकै रहेको छ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नु आवश्यक छ। विद्यार्थीले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अक्टोबर महिना। तुला राशिका लागि अक्टोबर महिनामा उन्नति र सन्तुलनको महिना हुनेछ। पेशागत रूपमा नयाँ अवसर प्राप्त हुनेछन्। व्यक्तिगत रूपमा सम्बन्धहरू सुदृढ हुनेछन्। आर्थिक रूपमा यो महिना अनुकूल रहेको छ। स्वास्थ्य सुधार हुनेछ। विद्यार्थीले ध्यान केन्द्रित गरेर राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अब नोभेम्बर महिना। तुला राशिका लागि नोभेम्बर महिना परिवर्तन र स्थायित्वको महिना रहेको छ। पेशागत रूपमा नयाँ परियोजनामा सफलता प्राप्त हुनेछ। व्यक्तिगत रूपमा प्रियजनसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना त्यत्तिकै रहेको छ। स्वास्थ्यलाई विशेष ध्यान दिनु आवश्यक छ। विद्यार्थीले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा तुला राशिका लागि वर्षको अन्त्य सफलतापूर्वक गर्ने समय रहेको छ। पेशागत रूपमा नयाँ जिम्मेवारीहरू लिन तयार हुनुपर्नेछ। व्यक्तिगत रूपमा सम्बन्धहरू सुधार हुनेछन्। आर्थिक रूपमा यो महिना स्थिर रहनेछ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नु आवश्यक छ। विद्यार्थीले धेरै ध्यान केन्द्रित गरेर राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ।